तपाईँले सबैभन्दा बढी आलोचनात्मक कविता लेखेको भनेको चाहिँ केपी शर्मा ओलीकै होला है?
सबभन्दा बढी यो देशको लागि नचाहिँदो कसले गर्यो?
खराब पात्रै हुन् केपी शर्मा ओली, त्यस्तो लाग्छ।
के चाहिँ हो त?
सोधेको मैले तपाईँलाई, तपाईँको धारणा।
पार्टीमा हेर्नु न, राम्रा पक्ष पनि होलान् होइन, तर अब देशको लागि त नराम्रा पक्षले मलाई असर गर्यो नि त। देश त मेरो पनि त हो नि। मलाई जसले चाहिँ चोट पुर्याउँछ मैले त्यसलाई हान्ने त हो। अथवा सर्वसाधारण एउटा जनतालाई चाहिँ अब म त अब सक्षम छु, अब गरी खान सक्छु, तर एउटा केही नभएको बोल्न पनि नसक्ने ती भुइँ मान्छेहरूको लागि बोलिदिने को? म तिनीहरूको लागि बोल्छु। जसले तिनीहरूलाई नचाहिँदो गर्छ तिनीहरूको पक्षमा मैले लेख्छु, बोल्न नसक्नेहरूको आवाज निकाल्छु, त्यही हो। म निकाल्ने भन्दा नि आफै निस्किन्छ मेरो। वास्तवमा मान्छेलाई लाग्ला अहिले सोचेर विचार गरेर लेख्छ भन्ने होला, मेरो आफै निस्किन्छ। वास्तवमा म कहिलेकाहीँ अचम्म पनि लाग्छ, किन यो निस्किँदैन र त्यो निस्किन्छ।
कहिलेकाहीँ यति धेरै लेखिसक्दाखेरि केपी शर्मा ओलीले कहिले तपाईँसँग सम्पर्क गर्ने प्रयास गर्नुभयो?
केपी ओलीसँग त प्रत्येक वर्ष भेट हुन्छ, कार्यक्रममा आउनुहुन्छ होइन। मलाई केपी ओली शर्मासँग व्यक्तिगत रूपमा केही पनि छैन।
के भन्नुहुन्छ ओलीले तपाईँलाई?
म त प्रधानमन्त्री, त्यो व्यक्तिगत नजिकै भेटेर त्यस्तो कुरा त भएको छैन मलाई होइन।
सिस्नु पानी कार्यक्रममा आउनुहुन्छ।
त्यो अस्तिकै सिस्नो पानीको जुरुको कर्णालीमा उहाँले मेरै कविताको कमेन्ट मात्र तपाईँ जानुभएको थिएन पनि, कमेन्ट गरेर भाषण सकेर हिँड्नुभयो। चित्त बुझ्दैन होला, तर मैले सुनाउनु त सुनाइरहेको छु नि। अब मैले जति भने पनि वास्तवमा मैले लेखेका कुरालाई राम्रोसँग पढेर मनन गरेको भए अहिले सत्तै जाँदैन थियो, यो हालत हुँदैन थियो। यिनीहरू किन आउँथे? अहिले बालेन रवि राजसपाको आलोचना गर्नेहरूलाई म के अरे आयो भनेर रिस गर्नेलाई म किन भन्छु, त्यो आउने किन बनाएको? यिनीहरू त कहाँ एउटा कता पत्रकार बनेर बसेको थियो, एउटा कता चाहिँ अब गीत गाएर ऱ्याप गाएर बसेको थियो होइन, आफ्नो ऊ काम गरेर इन्जिनियर भएर के के बनाएर बसेको थियो। आउनुपर्ने किन बनाएको? आइज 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 भनेर बोलाएको कसले?